हेलो साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज मैले विभिन्न जातजातिहरूमा प्रचलित तथा विभिन्न ठाउँ जिल्ला आदिमा प्रचलित नृत्यहरू सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र अब जाउँ आजको विषयतर्फ। लिम्बू जातिहरूको नाच के त? धान नाच र च्याम्रुङ नाच। धान नाच कुन जातिसँग सम्बन्धित छ? लिम्बू जातिसँग। त्यसैगरी च्याम्रुङ नाच पनि लिम्बू जातिसँग सम्बन्धित छ। लिम्बू नाच जातिहरूले नाच्ने नाच धान नाच र च्याम्रुङ नाच हो। राई जातिको चण्डी, चण्डीलाई साकेला पनि भनिन्छ। साकेला पर्व, चण्डी पर्व जुन राई जातिसँग सम्बन्धित छ। मगरहरूको नाच मारुनी नाच, कौरा नाच, पाङरुङ्गे नाच, हुर्रा नाच, त्यसैगरी रोदी, झाम्रे, सोरठी, टप्पा यी नाचहरू चाहिँ गुरुङ मगर दुइटैले नाच्ने नाचहरू हुन्। गुरुङहरूले पुटपुटे नाच, घाटु नाच गुरुङहरूको नाच हो र गण्डकी अञ्चलका गुरुङ र मगरहरूले चाहिँ के गर्छन् त? रोदी, झाम्रे, सोरठी, टप्पा नाचहरू चाहिँ यो चाहिँ गुरुङ र मगर दुवै जातिहरूसँग सम्बन्धित नाचहरू भए। थारू जातिहरूसँग सम्बन्धित नाच चाहिँ थारू जातिहरूले नाच्ने नाच चाहिँ के के हुन् त? बाह्रमासे नाच, लट्ठी नाच, तरवार नाच, कटेहर नाच, जटजटिन, बड्का, झुमरा, सरू नाच, मयूर नाच, कटेहर, सखिया, चाँचर, रानी नाच आदि चाहिँ थारूहरूको नाचहरू हुन्। त्यसै गरी तामाङहरूले नाच्ने नाच के के हुन् त? सेलो नाच र सरस्वती नाच, डम्फु नाच। सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? तामाङ जातिसँग। त्यसै गरी सेलो र डम्फु पनि तामाङ जातिहरूले नाच्ने नाच हो। मैथिलीहरूको नाच झिझिया नाच। त्यसै गरी मेचे जातिहरूको वैशाख नृत्य, वैशाख नृत्य कुन जातिसँग सम्बन्धित छ? मेचे जातिसँग। सतारहरूको दसैँ नाच, नेवारहरूको रुद्रायणी जुन भक्तपुरमा नाचिन्छ, बसन्त नाच उपत्यका काठमाडौँ उपत्यकामा र नवदुर्गा, नरसिंह, धिन्तामे, लाखे, भैरव, कार्तिक नाच चाहिँ पाटनमा नाचिन्छ। नाचहरू चाहिँ नेवार जातिहरूसँग सम्बन्धित नाचहरू भयो। त्यसै गरी ब्राह्मण क्षेत्रीहरूसँग सम्बन्धित नाच चाहिँ बालन नाच। बालन नाच चाहिँ गण्डकी अञ्चलतिर नाचिन्छ बालन। र त्यसै गरी सङ्गिनी, रत्यौली, चुट्का आदि चाहिँ ब्राह्मण क्षेत्रीहरूसँग सम्बन्धित नाचहरू। ज्यापुहरूको धिन्तामे नाच, धिन्तामे नाच कुन जातिसँग सम्बन्धित छ भनेर सोध्न सक्छ ज्यापुहरू। यसरी चाहिँ जस्तै कर्मधर्म नाच कुन जातिसँग सम्बन्धित छ? जाँगरसँग, हैन। धिन्तामे नाच कुन जातिसँग सम्बन्धित छ? नेवार जातिसँग। यसरी चाहिँ यो नाचहरू सम्बन्धी यसरी सोधिन्छ। भोटे, शेर्पा, लोवा, तामाङहरूको चाहिँ नाच के त? स्याब्रु नाच, तामाङहरूको नाच अर्को स्याब्रु पनि हो। कहारहरूको नाच कहरवा, कहारहरूको नाच कहरवा। बौद्ध मार्गीहरूको चर्या नाच, चर्या नाच चाहिँ कुन धर्मसँग सम्बन्धित छ त? बौद्ध धर्मसँग सम्बन्धित छ। बौद्ध धर्मावलम्बीहरूले नाच्ने गर्दछन्। हुड्को नाच, देउडा नाच कहाँ प्रचलित छन् त? सुदूरपश्चिम तथा मध्यपश्चिमतिर प्रचलित छन्। रोइला विशेष गरेर चाहिँ गुल्मीमा गाइने रोइला नाच विशेष गरी गुल्मीमा नाचिने हो। र पुतला चाहिँ कहाँ नाचिन्छ त? अछाममा। पुतला नाच अछाममा। महाकाली नाच काठमाडौँ उपत्यकामा नाचिन्छ भने देवी नाच भक्तपुरमा नाचिन्छ। त्यसै गरी हनुमान नाच चाहिँ बागलुङमा नाचिन्छ। Thanks for watching साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। Good luck.